डरमा टिकेका सम्झौताहरू तोडेर आफ्नो शक्ति फिर्ता लिन मद्दत गर्छ।
र आफ्नै व्यक्तिगत सपना बनाउन।
हो, त्यसकै लागि चारवटा शक्तिशाली नयाँ सम्झौताहरू छन्।
ल, त्यसो भए पहिलो सम्झौताबाटै सुरु गरौँ न त। आफ्नो वचनमा त्रुटि रहित हुनुहोस्। Be impeccable with your word. यो सुन्दा त सरल लाग्छ, तर यसलाई किन यति महत्त्वपूर्ण र शक्तिशाली मानिन्छ?
किनभने वचन, शब्द, यसमा सृजना गर्ने शक्ति हुन्छ क्या। यसले स्वर्ग पनि बनाइदिन सक्छ, नर्क पनि।
साँच्चै?
हो नि।
त्रुटिरहित हुनुको अर्थ उहाँले पाप बिना हुनु भन्नुहुन्छ र सबैभन्दा ठूलो पाप चाहिँ आत्म अस्वीकृति हो रे।
भनेपछि आफ्नो वचनलाई आफ्नो वा अरू कसैको विरुद्धमा प्रयोग नगर्नु। जस्तै गफ गर्ने, होइन, नकारात्मक कुराहरू गर्ने, आफैलाई गाली गर्ने, यस्तो नगर्नु नै पहिलो सम्झौता हो। यसले हाम्रो ऊर्जालाई सत्य र प्रेमतिर डोर्याउँछ। मनको भावनात्मक विष सफा हुन्छ।
ए, अर्थात् हामी जे बोल्छौँ त्यसले कि त हामीलाई माथि उठाउँछ कि तल झार्छ।